जय मसीह। जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अगस्ट 13, तदनुसार श्रावण 29 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ योना 3:5 र 6। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठूला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजा पोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। आजको शीर्षक रहेको छ पश्चाताप सम्बन्धी चेतावनी। के तपाईले आफ्नो देशको प्रधानमन्त्री वा राष्ट्रपतिले टेलिभिजनमा राष्ट्रिय प्रसारण गरेर आफ्ना जनताहरूलाई हिंसात्मक कामहरू नगर्न र दुष्टताबाट पछि हटेर परमेश्वरको कृपाको खोजी गर ताकि हामी उहाँको न्यायबाट बच्न सकौँ भनेर आह्वान गरेको कल्पना गर्न सक्नुहुन्छ? यस्तै प्रकारको घटना योनाको आँखाको अगाडि निनवेमा भएको थियो। यो कुरा उल्लेखनीय छ कि निनवेवासीहरूले परमेश्वरको वचन सुन्न साथ त्यसलाई पूर्ण रूपमा विश्वास गरे। जसै उनीहरूले योनाबाट आउँदै गरेको चेतावनीलाई सुने, उनीहरू आफ्ना हृदयमा व्याकुल भए र भाङ्रा लगाएर प्रतिक्रिया जनाए। सारा निनवे र राजकीय परिवारको प्रतिक्रिया उस्तै थियो। राजाले पनि आफ्ना राजकीय पोसाक फुकालेर भाङ्रा लगाए र आफ्नो सिंहासन छोडेर खरानीमा बसे र सारा निनवेवासीहरूलाई पश्चाताप गर भनेर घोषणा गरे। सायद निनवे सहरमा भएको त्यो घटना येशू र हाम्रो समयभन्दा फरक छ। निनवेका मानिसहरूले योनाको प्रचारमा पश्चाताप गरेथे भनेर येशू आफैले प्रचार गर्नुभयो, तर उहाँको वचन सुन्ने अनगिन्ती मानिसहरूले यहाँ एकजना छ जो योनाभन्दा महान छ र उहाँ येशू हुनुहुन्छ भन्ने घोषणालाई इन्कार गरे। निनवेका राजाले बुझेको कुरालाई उनीहरूले इन्कार गरेका थिए। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। योना 3:8 र 9। येशूलाई यो कुरा स्पष्टसँग थाहा थियो कि निनवेवासीहरूको पश्चातापको अर्थ परमेश्वर आफ्नो प्रतिक्रियामा सहनशील हुनुहुनेछ भन्ने थिएन। उहाँ अझै तिनीहरूको पश्चाताप ईश्वरीय पश्चाताप थियो कि थिएन भन्ने कुरामा अनिश्चित हुनुहुन्थ्यो। हामीलाई यसले यो कुरा याद दिलाउँछ कि पश्चाताप गर्नेहरूसँग पनि उहाँको स्वीकार्यताको लागि बहस गर्ने कुनै अधिकार छैन। हामी केवल उहाँको अनुग्रहमा मात्र स्वीकार गरिन योग्यका बनाइन्छौँ। हो, क्षमताको लागि पश्चाताप आवश्यक छ, तर पश्चाताप आफैले क्षमा कमाउन सक्दैन। उडन्ते पुत्रले साँचो पश्चातापी हृदयले भनेका थिए, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। लुका 15:18 र 19। पश्चाताप आफू परमेश्वरको न्यायको योग्य छु भन्ने कुरालाई बुझेर सुरु हुन्छ र केवल उहाँको अनुग्रहद्वारा मात्र हामी उहाँको त्यो न्यायबाट बाँच्न सक्छौँ। जो योनाभन्दा महान छ, उहाँ येशू अब हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण हामी अब यसरी घोषणा गर्न सक्छौँ कि पश्चातापद्वारा हामीले क्षमा पाएका छौँ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। रोमी 10:13। हामीले हाम्रो पश्चातापबाट र हाम्रो अनाज्ञाकारिताबाट क्षमा कमाउन सक्दैनौँ भन्ने कुरा निनवेका मूर्तिपूजक राजाबाट सिक्नुपर्छ, किनकि साँचो पश्चाताप हाम्रो हृदयले महसुस गर्ने कुरा हो, जसले हाम्रो आचरण र व्यवहारमा परिवर्तन ल्याउँछ। जसै मार्टिन लुथरले भनेका छन्, जब हाम्रो प्रभु येशूले पश्चाताप गर भनी भन्नुभयो, उहाँले हामी विश्वासीहरूको सम्पूर्ण जीवन पश्चाताप होस् भन्ने अभिप्रायले भन्नुभयो। यो हाम्रो क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण शिक्षा हो।